हेलो स्टुडेन्ट्स, स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी विशेष गरी कक्षा 12 को फाइनेन्स विषय अन्तर्गत फाइनेन्सियल एनालाइसिस अथवा रेसियो एनालाइसिसको बारेमा चर्चा गर्न जाँदैछौँ। त्यो अन्तर्गत आजको भिडियोमा चाहिँ हामी क्यापिटल स्ट्रक्चर रेसियो अथवा लिभरेज अथवा सल्भेन्सी रेसियो अन्तर्गतको विषयमा छलफल गर्न जाँदैछौँ। रेसियो एनालाइसिसको यो भिडियो नम्बर 3 मा छौँ। हामीले योभन्दा अगाडि करेन्ट रेसियो र टर्नओभर रेसियोको बारेमा छलफल गरिसकेका छौँ। अब सल्भेन्सी रेसियो अथवा क्यापिटल स्ट्रक्चर रेसियोले है व्यवसायमा रहेको जुन क्यापिटल छ त्यो क्यापिटलको स्ट्रक्चर कस्तो छ त, लोन डेप्ट र इक्विटी डेप्टको अवस्था कस्तो छ भनेर हामीलाई पत्ता लगाउनका लागि विशेष यसले मद्दत गर्छ। हामी यो रेसियो अन्तर्गत विशेष गरिकन हामी पाँचवटा रेसियोको बारेमा आज कुरा गर्छौँ। सबैभन्दा पहिलो रेसियो भनेको के हो त, डेप्ट इक्विटी रेसियो। अब डेप्ट इक्विटी रेसियोको कुरा गर्दा हामीले जहिले पनि यसरी दुईटा रेसियोहरू, दुईटा वर्डहरू जोडेर यदि रेसियो हामीलाई सोधिरहेको छ भने फर्मुला बनाउन एकदम सजिलो छ। जे अगाडि छ त्यसलाई माथि राख्ने, जे पछाडि छ त्यसलाई तल राख्ने। यहाँ डेप्ट भन्नाले टोटल डेप्ट र इक्विटी भन्नाले सेयर होल्डर इक्विटी हो है। यो कुरा नि हामीले बुझ्नु पर्यो। अब टोटल डेप्टमा टोटल डेप्ट भनेको के हो त भन्ने कुरा फेरि हेर्नु पर्यो। टोटल डेप्ट भनेको विशेष गरी long term debt plus current debt equal to total debt हुन्छ। यहाँ करेन्ट डेप्ट भन्नाले करेन्ट लायबिलिटिज भन्न खोजेको। अब करेन्ट लायबिलिटिज भित्र के के पर्छन् भन्ने कुरा हामीले करेन्ट रेसियो अथवा लिक्विडिटी रेसियोको भिडियो बनाउने बेलामा त्यसको चर्चा गरिसकेका छौँ। अब हामीले यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दा लङ टर्म डेप्टभित्र के के पर्छन् त भन्दा सामान्य bond, debenture, secure loan, term loan, bank loan जस्ता कुराहरू केमा पर्छन्, लङ टर्म डेप्टमा पर्छन् भने टोटल डेप्ट भनेको के हो त भन्दा हामीलाई दिएको लङ टर्म डेप्टमा करेन्ट लायबिलिटिजलाई जोडियो भने के आउँछ त भन्दा टोटल डेप्ट आउँछ, जुन चाहिँ हाम्रो यहाँ टोटल डेप्ट चाहियो। अर्को सेयर होल्डर इक्विटीको कुरा गरौँ। सेयर होल्डर इक्विटीभित्र के के पर्छन् भन्दा equity share capital, preference share, general reserve है, reserve and surplus, retain earning, share premium, capital reserve जस्ता कुराहरू हामीले सेयर होल्डर इक्विटीभित्र राख्छौँ भने अब यी निम्न कुराहरू दिएको छ भने यिनीहरूलाई फेरि सो अमाउन्टबाट घटाइन्छ। जस्तै प्रिलिमिनरी एक्सपेन्सेस छ भने घटाउने है। कसरी घटाउने भन्दा माथि आएका यति जुन कुराहरू छन् यी कुराहरूलाई जोडेर यदि यी कुरा दिएका छन् भने यी घटाउने। घटाउने कुरामा के के हुन्छन् भन्दा प्रिलिमिनरी एक्सपेन्सेस दिएको छ भने माथि दिएका कुराहरू जोडेर त्यसलाई घटाइन्छ। Discount on issue of share छ भने त्यसलाई नै घटाइन्छ। Premium on redemption of debenture छ भने त्यसलाई पनि हामी घटाउँछौँ है। माथि दिएका कुरामा तलको कुरा घटाइसकेपछि आउनेलाई बल्ल हामीले के भनियो, सेयर होल्डर इक्विटी भनियो। अर्को बुकमा धेरै नदिएको तर इक्जाममा रेगुलर आउने भनेको डेप्ट टु क्यापिटल इम्प्लोइड रेसियो हो है। डेप्ट भन्नाले हामीले जहिले नि के बुझ्नु पर्यो भने टोटल डेप्ट हो र अर्को क्यापिटल इम्प्लोइड भनिहाल्यो। अब क्यापिटल इम्प्लोइड भनेको के हो त भन्दा क्यापिटल इम्प्लोइड भनेको सेयर होल्डर इक्विटीमा यदि लङ टर्म डेप्टलाई एड गरियो भने आउनेलाई हामी क्यापिटल इम्प्लोइड भनिन्छ है। र यहाँ क्यापिटल इम्प्लोइडबाट हामीले सेयर होल्डर इक्विटी अथवा लङ टर्म डेप्ट जुनसुकै पनि निकाल्न सकिन्छ। यदि क्यापिटल इम्प्लोइड दियो, सेयर होल्डर इक्विटी दियो भने लङ टर्म डेप्ट पनि निकाल्न सकियो। यो फर्मुलालाई अरू तरिकाले पनि प्रयोग गर्न सकिन्छ है त। त्यसै गरी अर्को हामीलाई कहिलेकाहीँ सर्ट क्वेसनमा नि सोध्ने गर्छ, कहिलेकाहीँ लङमै भित्रपट्टि हामीलाई एउटा क्वेसन इक्विटी मल्टिप्लायरको पनि सोध्न सक्छ। अब यहाँ इक्विटी मल्टिप्लायर इक्वल टु के हो त भन्दा total assets upon total equity भन्छ। Total assets upon total equity भनेको के हो त, सेयर होल्डर इक्विटी है। अथवा हामीले 1 प्लस डेप्ट इक्विटी रेसियो पनि गर्न सकियो अथवा 1 upon 1 minus debt assets ratio. DE भनेको डेप्ट इक्विटी रेसियो, जुन चाहिँ हामीले यहाँ डेप्ट इक्विटी रेसियो निकालिसकेका छौँ। डेप्ट इक्विटी रेसियो यसबाट आएकोलाई 1 जोडियो भने हाम्रो इक्विटी मल्टिप्लायर आउँछ, अथवा डेप्ट एसेट्स रेसियो 1 upon 1 minus डेप्ट एसेट्स रेसियो पनि गर्न सकिँदो रहेछ। डेप्ट एसेट्स रेसियो भनेको डेप्ट भनेको टोटल डेप्ट र एसेट्स भनेको के हो त, टोटल एसेट्स। भनेपछि यहाँ हामीले के हेर्न सक्यौँ, डेप्ट एसेट्स रेसियो भनेको total debt upon total assets रहेछ। यसमा आएको रेसियोलाई हामी पर्सेन्टेजमा देखाउँछौँ। र कहिलेकाहीँ हामीलाई अर्को रेसियो पनि सोधिरहेको हुन्छ, त्यो भनेको टाइम इन्ट्रेस्ट अन रेसियो अथवा टाई रेसियो भनेर सिधै टाई रेसियो नि भनेर सर्ट क्वेसनतिर नि आएको देखिन्छ है। यो रेसियोलाई पनि एकदम विशेष ख्याल गर्नु होला। यसलाई इन्ट्रेस्ट कभरेज रेसियो पनि भनिन्छ, जसको फर्मुला चाहिँ इबिआइटी अपन इन्ट्रेस्ट एक्सपेन्सेस हो। यहाँ इबिआइटी भनेको के हो त भन्दाखेरि earning before interest and tax, earning before interest and ट्याक्सलाई EBIT भनियो है। अब यो फर्मेट पनि यसो ख्याल गर्नु होला, कहिलेकाहीँ नेट प्रफिट र ट्याक्स दिएर र इन्ट्रेस्टको अमाउन्ट दिएर इबिआइटी हामीलाई निकाल्न भने हुन्छ। त्यस्तो अवस्थामा हामी तलबाट माथितिर निकाल्दै निकाल्दै जानुपर्ने अवस्था नै हुनसक्छ। हामी यस्तो टाइपको एउटा क्वेसन पनि गरौँला जसमा नेट प्रफिट अथवा अर्निङ आफ्टर ट्याक्स दिएर हामीलाई इबिआइटी निकाल्न भनेको क्वेसनहरू नै हामी गरौँला। यहाँ टाइम इन्ट्रेस्ट अन रेसियोको कुरा गर्ने हो भने टाइम इन्ट्रेस्ट अन रेसियोलाई हामी आएको एन्सरलाई टाइममा लेख्छौँ भने फर्मुला के हुन्छ त भन्दा earning before interest and tax upon interest expenses हुँदो रहेछ, जुन चाहिँ कसरी आउँछ, नेट प्रफिटसम्म कसरी पुग्छ भन्दा earning before interest and tax, before interest and tax भनेपछि पहिला इन्ट्रेस्ट घटाइदिने, आएकोलाई बिफोर ट्याक्स मात्र भनियो अर्निङ बिफोर ट्याक्स है, र ट्याक्स घटाइसकेपछि आउनेलाई अर्निङ आफ्टर ट्याक्स अथवा अर्निङ आफ्टर ट्याक्स भनेकै नेट प्रफिट आफ्टर ट्याक्स हो, अर्निङ आफ्टर ट्याक्सलाई इएटी पनि भनियो। यसरी हामीले यो फर्मेटलाई पनि यसो ख्याल गर्नु होला, यो फर्मेटबाट सजिलै इबिआइटी निकाल्न सकिन्छ। हामी रेसियो एनालाइसिसको भिडियो सिरिजमा छौँ, सिरिजमा हामी तेस्रो भिडियोमा छौँ। अब हामी एउटा क्वेसन सल्भ गर्छौँ जसमा चाहिँ हामीले विशेष गरी सल्भेन्सी अथवा लिभरेज अथवा क्यापिटल स्ट्रक्चर रेसियोसँग अर्थात् यी रेसियोहरूसँग सम्बन्धित क्वेसनहरू हामीले सल्भ गर्नेछौँ। ओके स्टुडेन्ट्स, हामीसँग एउटा क्वेसन छ जुन क्वेसनमा चाहिँ consider the following balance sheet as of mid July 2022 भनेर दिएको छ। यसमा चाहिँ हामीलाई ब्यालेन्स सिट दियो है, ब्यालेन्स सिटको एसेट साइड भयो, लायबिलिटी साइड भयो, जसको टोटल एसेट्स र टोटल लायबिलिटी चाहिँ 17 लाख 17 लाख छ भने तलपट्टि assume that the firm has EBIT 1,10,000 भनेर दियो र क्यालकुलेट भनेर हामीलाई पाँचवटा रेसियो सोधेको छ, जुन अघि हामीले पाँचवटा रेसियोको कुरा गरेका थियौँ। पहिलो छ डेप्ट टु एसेट्स रेसियो, अर्को डेप्ट इक्विटी ratio, डेप्ट to capital employee ratio, equity multiplier र इन्ट्रेस्ट कभरेज रेसियो अर्थात् टाइम इन्ट्रेस्ट अन रेसियो भनेर सोध्यो। सबभन्दा पहिला हामीले के निकाल्नु पर्यो भन्दा फर्स्टमा हामी के क्यालकुलेसन गर्छौँ भन्दाखेरि फर्स्टमा हामी क्यालकुलेसन गर्छौँ डेप्ट टु एसेट्स रेसियो। डेप्ट टु एसेट्स रेसियोको कुरा गर्दा यहाँ हामीले डेप्ट भनेको के हो भन्दा टोटल डेप्ट हो। डेप्ट भनेको टोटल डेप्ट टु एसेट्स रेसियो भनेको भएर एसेट्स भनेको टोटल एसेट्स हो। हामीसँग भएसम्म हामी टोटल टोटल राख्छौँ। अब डेप्टमा टोटल डेप्ट र टोटल एसेट्स दुइटै कुरा गर्दाखेरि हाम्रो ल्याबिलिटी साइडमा जाउँ र डेप्टको कुरा गर्ने हो भने टोटल डेप्ट भनेको current liabilities plus long term liabilities हो। पहिलो करेन्ट ल्याबिलिटिजहरू हेरौँ के के छ। करेन्ट लायबिलिटिज है, करेन्ट लायबिलिटिजहरू के के हुन् भन्दा यहाँ हामीलाई सिधा सिधा अकाउन्ट्स पेबल दियो, यो करेन्ट लायबिलिटिज हो। एक्युड एक्सपेन्सेस दियो, एक्युड एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस सेम हो, यो पनि करेन्ट हो लायबिलिटिज। डिफर ट्याक्स भनेको ट्याक्स पेबल हो है, यो पनि हामीलाई दियो। भनेपछि यी तिनवटा कुरा चाहिँ हाम्रा के हुन् त भन्दा यी तिनटै कुरा हुन् करेन्ट लायबिलिटिज। सबभन्दा पहिला हामी लेखौँ account payable plus accrued expenses plus deferred taxes है। अब यति गर्दाखेरि हामीसँग भएको एमाउन्ट हेरौँ, 1,50,000 हाम्रो अकाउन्ट्स पेबल छ प्लस एक्युड एक्सपेन्सेस कति छ भन्दा 80,000 हाम्रो एक्युड एक्सपेन्सेस छ प्लस डिफर्ड ट्याक्स हेर्ने हो भने कति छ 50,000 छ। र यो टोटल गर्ने हो भने 2,80,000 चाहिँ हाम्रो के भयो भन्दाखेरि करेन्ट लायबिलिटिज भयो। अब लङ टर्म लायबिलिटिजको कुरा गर्ने अथवा लङ टर्म डेप्टको कुरा गर्ने हो भने लङ टर्म डेप्टको कुरा गर्ने हो भने लङ टर्म डेप्ट हामीसँग दुईटा कुरा छ, एउटा 6% बोन्ड छ भने अर्को 10% लङ टर्म लोन। हामीलाई बोन्ड भन्यो भने पनि हाम्रो लङ टर्ममा पर्छ, प्लस अर्को त 10% लङ टर्म लोन नै भनेको छ, यसमा चाहिँ कुनै पनि समस्या भएन, लङ टर्म लोन नै भयो। 6% बोन्डको कुरा गर्ने हो भने 6% बोन्ड हाम्रो कति छ, 6% बोन्ड छ हाम्रो 2 लाख र 10% लङ टर्म लोन छ 1 लाख इक्वल टु यो भयो 3 लाख है। अब हामीले यस दुईटाबाट हामीले के निकाल्नु पर्यो भन्दा टोटल डेप्ट निकाल्नु पर्यो, जुन चाहिँ करेन्ट लायबिलिटिज प्लस के हुन्छ भन्दा लङ टर्म डेप्ट हुन्छ।
यो दुईटालाई जोड्ने हो भने हाम्रो के आउँछ त भन्दा टोटल डेप्ट आउँछ है त। अब लङ टर्म करेन्ट लायबिलिटिज भनेको हाम्रो 3 लाख भयो, सरी करेन्ट लायबिलिटिज भनेको कति भयो 2,80,000 भयो भने लङ टर्म डेप्ट भनेको हाम्रो कति भयो 3 लाख, यो दुईटा जोड्दा हाम्रो यो आयो 5,80,000 है। अब हामीले निकाल्नु पर्यो डेप्ट टु एसेट्स रेसियो। त्यसकारण डेप्ट टु एसेट्स रेसियो भनेको के हो त भन्दाखेरि डेप्ट to assets ratio is equal to total debt upon total assets. अब टोटल एसेट्सको कुरा गर्ने हो भने हामीसँग टोटल एसेट्स छ। टोटल एसेट्स भनेको यहाँ हामीले हेर्न सक्छौँ एसेट साइडको टोटललाई हेर्ने हो भने यो 17 लाख भनेको के हो त टोटल एसेट्स हो। अब टोटल डेप्ट भनेको 5,80,000 हाम्रो टोटल डेप्ट आयो, डिभाइड बाई टोटल एसेट्स भनेको कति आयो 17 लाख हामीलाई क्वेसनले दिएकै छ। अब यसको सोलुसन हामीले गर्ने हो भने के छ भन्दाखेरि यो चाहिँ हाम्रो आउँछ 0.3412 और यसलाई पर्सेन्टेजमा लैजाने, पर्सेन्टेजमा लानका लागि इन्टु 100 गरिदिने, लास्टमा एकैचोटि इन्टु 100 गऱ्यो भने यसको आएको एन्सरलाई हामीले केमा लेख्न सकियो पर्सेन्टेजमा लेख्न सकियो सजिलैसँग। भनेपछि पहिलो डेप्ट टु एसेट रेसियो हाम्रो क्यालकुलेसन भयो। दोस्रोमा डेप्ट टु इक्विटी रेसियो, बीमा हाम्रो के छ भन्दा डेप्ट to equity ratio is equal to हाम्रो डेप्ट टु इक्विटी रेसियो भनेको डेप्ट भनेको टोटल डेप्ट नै हो, टोटल डेप्ट है अपन इक्विटी भनेको हामीले के भनेका छौँ सेयर होल्डर इक्विटी हो भनेका छौँ, सेयर होल्डर इक्विटी है, सेयर होल्डर इक्विटी। अब टोटल डेप्ट त हामीले क्यालकुलेसन गरिसकेका छौँ यो क्वेसनको लागि। टोटल डेप्ट भनेको 5,80,000 हो भने अब हामीले क्यालकुलेसन गर्नु पर्यो सेयर होल्डर इक्विटीलाई हामी एसएचई भनौँ, सी भनौँ है। त यहाँ एसएचई इक्वल टु के हुन्छ त सेयर होल्डर इक्विटी कति हुन्छ भन्दाखेरि हामीलाई दुईटा कुरा मात्र दिएछ, एउटा कमन स्टक भने अर्को retain earning. Common stock, retain earning, prefer stock, general reserve, reserve and surplus है, क्यापिटल रिजर्भ जस्ता सम्पूर्ण कुराहरू केमा पर्छन् सेयर होल्डर इक्विटीमा पर्छन् भने preliminary expenses, discount on issue of share, redemption premium जस्ता कुराहरू हामीले यसमा लेस गर्छौँ। त हामीलाई अरू धेरै कुरा यहाँ क्वेसनले दिएन, दुईटा कुरा मात्र दियो। पहिलो कुरा दियो कमन स्टक प्लस अर्को कुरा दियो रिटेन्ड अर्निङ। के दियो रिटेन्ड अर्निङ, ठिक छ। यो दुईटा कुरालाई हामी जोडिदिउँ। कमन स्टक भनेको हाम्रो 10 लाख हामीलाई कमन स्टक दिएको रहेछ, 10 लाख प्लस रिटेन अर्निङ भनेको कति दिएको छ भन्दा 1,20,000। यो दुईटालाई जोड्ने हो भने 11,20,000 हाम्रो के आयो त भन्दा सेयर होल्डर इक्विटी आयो। अब यही फर्मुलामा यहाँ माथि लगेर दिएको इन्फर्मेसनहरू राख्दैौँ। यो भनेको हाम्रो टोटल डेप्ट भनेको 5,80,000 हामीसँग थियो भने हाम्रो सेयर होल्डर इक्विटी कति आयो त भन्दा 11,20,000 हाम्रो यो आयो, equal to 5,80,000 divide by 11,20,000 गर्ने हो भने यो चाहिँ आउँछ 0.5178 और यसलाई पर्सेन्टेजमा लाने हो भने 51.78% आफै आयो, 51.78%। अब हामी क्वेसन नम्बर सीमा जाउँ। क्वेसनलाई तपाईँहरूले सार्नु होला। क्वेसन नम्बर सीमा जाँदा क्वेसन नम्बर सीले के भनेको छ भन्दाखेरि डेप्ट टु क्यापिटल इम्प्लोइड रेसियो। सीमा हामी हेरौँ त यसले के भनेको छ भन्दा डेप्ट टु क्यापिटल इम्प्लोइड ratio equal to डेप्ट भनेको के भने मैले डेप्ट भनेको टोटल डेप्ट हो भने क्यापिटल इम्प्लोइड। अब यहाँ हेरौँ त डेप्ट भनेको त हामीलाई थाहा छ, डेप्ट भनेको टोटल डेप्ट भनेको हाम्रो 5,80,000 आइसकेको छ। तर क्यापिटल इम्प्लोइडको कुरा गर्ने हो भने क्यापिटल इम्प्लोइड भनेको हामीले के भनेका छौँ, capital employed equal to share holder equity, SHE share holder equity मा हामी लङ टर्म डेप्टलाई जोड्यौँ भने के आउँछ त लङ टर्म डेप्टलाई जोड्यौँ भने के आउँछ भन्दाखेरि सेयर हाम्रो क्यापिटल इम्प्लोइड आउँछ। सेयर होल्डर इक्विटी पनि हामीले कति निकालिसक्यौँ? 11,20,000 हामीले निकालिसक्यौँ। र लङ टर्म डेप्ट पनि हामीले अघि क्यालकुलेसन गरेको थियौँ, तपाईँहरूले जोडेर राख्नुभएको छ सारेर हैन। यो 2 lakhs plus 1 lakh equal to 3 lakhs हाम्रो के हो त भन्दा क्यापिटल इम्प्लोइड हो। यो भनेको 14,20,000 हाम्रो के आउँछ? Capital employed. त्यसकारण डेप्ट इक्विटी रेसियो, सरी डेप्ट क्यापिटल रेसियो हाम्रो कति हुने भयो त भन्दा डेप्ट क्यापिटल इम्प्लोइड रेसियो भनेको हाम्रो फर्मुला माथि नै छ, फेरि लेख्नु परेन। टोटल डेप्ट भनेको हाम्रो 5,80,000 डिभाइड बाई 14,20,000 हुने भयो, equal to 5,80,000 divide by 14,20,000 गर्दाखेरि यो हुन्छ 0.4084 or 40.84% हुने भयो है। त्यसरी नै हामीलाई नेक्स्ट क्वेसनले के सोधेको छ भन्दा इक्विटी मल्टिप्लायर। के सोध्यो? इक्विटी मल्टिप्लायर, यसलाई हामी इएम पनि भनिन्छ। इक्विटी मल्टिप्लायर हामीले क्यालकुलेसन गर्ने बेलामा हामीले दुई तीन तरिकाले गर्न सकिन्छ, तर हामीसँग यहाँ टोटल एसेट्स पनि छ, टोटल एसेट्स पनि छ है। टोटल एसेट्स अपन हाम्रो अर्को टोटल क्यापिटल अथवा सेयर होल्डर, टोटल इक्विटी पनि भनिन्छ, सेयर होल्डर इक्विटी पनि छ। अब यो टोटल एसेट्स कति छ भन्दाखेरि हाम्रो टोटल एसेट्स भनेको 17 लाख छ हैन, divide by share holder equity हामीले क्यालकुलेसन गरेका थियौँ। सेयर होल्डर इक्विटी कति छ? 11,20,000 इक्वल टु यो कति हुन्छ भन्दाखेरि 17 lakhs divide by 11,20,000 equal to 1.51 times. यो हाम्रो के भयो त भन्दाखेरि इक्विटी मल्टिप्लायर्स पनि आयो। अब यो पछि हामी फेरि फर्दर अर्को अझै एउटा क्वेसन छ जुन चाहिँ क्वेसन नम्बर ई। क्वेसन नम्बर ईमा हामीलाई के सोधेको छ भन्दाखेरि इन्ट्रेस्ट कभरेज रेसियो अथवा टाई रेसियो, जसलाई इन्ट्रेस्ट कभरेज रेसियोलाई के पनि भनियो? टाई रेसियो अथवा टाइम इन्ट्रेस्ट अर्न रेसियो है, यसलाई के भनियो? टाई पनि भनियो। इक्वल टु यसको फर्मुला के हो भन्दा EBIT upon interest expenses हो, ठिक छ। अब EBIT त हामीलाई क्वेसनले यहाँ दिएको छ, assume that the firm has EBIT 1,10,000 भनेको छ, तर इन्ट्रेस्टको कुरा हामीलाई थाहा छ त भन्दा कहीँ पनि इन्ट्रेस्ट डाइरेक्टली दिएको छैन। त्यही भएर हामीले पहिला चाहिँ के निकाल्नु पर्यो? इन्ट्रेस्ट निकाल्नु पर्यो। इन्ट्रेस्ट इक्वल टु अब यहाँ हामीसँग लङ टर्म दुईटा इन्ट्रेस्ट तिर्नुपर्ने दुईटा ल्याबिलिटिजहरू छन् है, दुईटा ल्याबिलिटी छन्। एउटा 6% बोन्ड छ जुन कति रुपियाँको छ? 2 लाखको। यसले के भनेको भन्दा 2 लाखको 6% हामीले हरेक वर्ष ब्याज तिर्नुपर्छ भनेपछि यहाँ इन्ट्रेस्ट यो 2 लाखको कति पर्सेन्ट? 6% इन्ट्रेस्ट प्लस अर्को के छ भन्दा लङ टर्म लोन हामीसँग कति छ? 1 लाख छ। यो 1 लाखको कति पर्सेन्ट इन्ट्रेस्ट तिर्नुपर्छ? 10% है। अब यो 2 लाखको 6% भनेको कति हुन्छ? 12,000 पर इयर हुन्छ भने 1 लाखको 10% कति हुन्छ? 10,000 हुन्छ। यो दुईटा जोड्यो भने हाम्रो टोटल इन्ट्रेस्ट आयो जुन चाहिँ कति छ? 22,000। EBIT भनेको 1,10,000 डिभाइड बाई 22,000 इक्वल टु कति हुने भयो त भन्दाखेरि 1,10,000 divide by 22,000 equal to 5 आयो, जुन चाहिँ 5 टाइम्स हाम्रो के हुने भयो त? टाई रेसियो अथवा टाइम इन्ट्रेस्ट अर्न रेसियो हुने भयो है त। यसरी हामीले सल्भेन्सी, लिभरेज अथवा क्यापिटल स्ट्रक्चर रेसियोको क्वेसनहरू पनि सल्भ गर्न सकिन्छ। यो युनिटबाट तपाईलाई फाइनल इक्जाममा 8 मार्क्सको एउटा लङ क्वेसन आउँछ जुन चाहिँ सबै रेसियोहरूको मिक्स भएर आउँछ। यसबाट नि हरेक साल एउटा अथवा दुईटा क्वेसन सोध्ने गरेको छ। तपाईले यो भिडियोलाई राम्रोसँग हेर्नुहोला, फर्मुलाहरू राम्रोसँग कपीमा सार्नुहोला र यो सल्भ गरेको क्वेसनलाई पनि सार्नुहोला र क्वेसन एकपटक आफै गर्ने कोसिस पनि गर्नुहोला। फेरि आउँदा दिनहरूमा नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ र यही रेसियोसँग सम्बन्धित अझै हामी दुई चारवटा भिडियो अझै लिएर आउनेछौँ जसमा हाम्रो एनइबी बोर्डमै आएका क्वेसनको सोलुसनहरू, यो पछि हाम्रो प्रोफिटाबिलिटीसँग सम्बन्धित क्वेसनहरू है, यी सम्पूर्ण क्वेसनहरू हामीले आउँदो भिडियोमा लिएर आउनेछौँ। अहिलेलाई चाहिँ यति नै। हस्त, नमस्ते, धन्यवाद।